दाङमा 2 वर्ष अघि निर्माणको काम सम्पन्न हुनुपर्ने ट्रमा सेन्टर निर्माणको काम अझै सकिएको छैन। आगामी जेठ अन्तिम साता निर्माणको सबै काम सक्ने गरी अहिले ट्रमा सेन्टरको पूर्वाधारको काम चलिरहेको छ। लुम्बिनी प्रदेश सरकारले निर्माण कार्य चाँडो सम्पन्न गर्न निगरानी बढाएको हो। सरासर काम भएको भए 2 वर्ष अघि नै ट्रमा सेन्टरको भौतिक निर्माणको काम सकिने थियो। तर निर्माण कम्पनीसँग सम्झौता भए पनि ढिलो गरी काम सुरु भएकै कारण चालु आर्थिक वर्षको जेठ अन्तिमभित्र काम सम्पन्न गर्ने गरी निर्माणको काम अहिले चलिरहेको हो। हिजो आज दैनिक 50 जना भन्दा बढी श्रमिक भवन निर्माणको काममा सहभागी छन्। ट्रमा सेन्टरको सबै भौतिक प्रगति 80% भन्दा बढी पूरा भइसकेको सहरी विकास तथा भवन कार्यालय दाङका प्रमुख ईश्वरी प्रसाद देवकोटाले जानकारी दिएका हुन्। मुख्य भवनसहित चिकित्सकको आवास, चमेनागृह लगायतका संरचना पनि बनेर सकिने अवस्थामा छन्। पूर्व पश्चिम राजमार्गमा हुने सवारी दुर्घटनाका घाइतेको उपचारलाई प्रभावकारी बनाउने उद्देश्यले प्रदेश सरकारले ट्रमा सेन्टरको अवधारणा अघि सारेको थियो। प्रदेश सरकारको स्थापनाको अवधिबाट नै यो योजनालाई महत्वका साथ सरकारले अघि बढाएको हो। लुम्बिनी प्रदेश सरकारले ट्रमा सेन्टर 2080 असार 23 गतेभित्र निर्माण सक्ने गरी 2077 फागुन 28 गते Lama and Gauri Shankar Himalayan construction प्राली काठमाडौँसँग ठेक्का सम्झौता भएको थियो। दाङको राप्ती गाउँपालिका वडा नम्बर 9 मा रहेको राप्ती कृषि सहकारी संस्थाको 22औं वार्षिक साधारण सभा शनिबार रूपाकोटमा सम्पन्न भएको छ। सहकारी संस्थाका अध्यक्ष विष्णु कंवर योगीको अध्यक्षता तथा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा बाल्दै अध्यक्ष विष्टले कृषकहरू अर्गानिक खेतीतर्फ उन्मुख हुनुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले पछिल्ला वर्षहरूमा रासायनिक मलको अत्यधिक प्रयोगका कारण माटोको उर्वरा शक्ति घट्दै गएको र मानव स्वास्थ्यमा समेत नकारात्मक असर परेको बताउनुभयो। उहाँले प्राङ्गारिक मल तथा जैविक विधि प्रयोग गरी सुरक्षित र दिगो कृषि प्रणाली विकास गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष विष्टले वडा नं. 9लाई अर्गानिक मोडल वडाका रूपमा विकास गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो। स्थानीय स्तरमै उत्पादन हुने अदुवा, बेसार, कायदो, फापर, सिस्नु, लोकल कुखुरा, खसीबोका तथा अन्य कृषि पशुपालनजन्य उपज अर्गानिक विधिबाट उत्पादन गर्न सकिने भएकाले कृषकहरू त्यसतर्फ अघि बढ्न आवश्यक भएको उहाँको भनाइ थियो। सरकारले राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावलीमा नाम समावेश गर्न पाउने व्यवस्था मिलाएको एक हप्तामा नै स्याङ्जामा 6000 भन्दा धेरै मतदाता थपिएका छन्। यही असोज 28 गतेदेखि मंसिर 5 गतेसम्म परिचय पत्र मार्फत 6384 मतदाता थपिएका हुन्। सरकारले तोकेको यस पटकको अवधिमा जिल्लामा 8225 नयाँ मतदाता थपिएका छन्। राष्ट्रिय परिचय पत्र मार्फत नामावली समावेश गर्न पाउँदा विदेशमा रहेका तथा कामको सिलसिलामा बाहिर रहेकाहरू धेरै लाभान्वित भएको जिल्ला निर्वाचन कार्यालय स्याङ्जाका प्रमुख श्रीराम थापाले जानकारी दिनुभयो। उहाँका अनुसार मंसिर 20 गते मतदाताको प्रारम्भिक नामावली प्रकाशन हुने र त्यसपछि अद्यावधिकको काम सुरु हुनेछ। नाम दोहोरो परेका, कागजात तथा रित नपुगेका, मृत्यु भएकाहरूको विवरण अद्यावधिक पश्चात पुस 15मा अन्तिम नामावली तयार हुने प्रमुख थापाको भनाइ छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि स्याङ्जामा मतदाता नामावली अद्यावधिक गर्ने काम पूरा भएपछि मात्रै जिल्लाको पूरा मतदाता विवरण तयार हुने उहाँले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले आज आइतबार 84 दिनका लागि 50 अर्ब निक्षेप खिच्दैछ। अधिक तरलता कायमै रहेपछि राष्ट्र बैंकले आज फेरि निक्षेप सङ्कलन उपकरण बोलबोल मार्फत निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 74 खर्बभन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोलबोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। आज बोलबोल हुने निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज 2083 फागुन 5 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपैयाँ र अधिकतम 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म हुनेछ। गुल्मीको धुरकोट गाउँपालिका 6 लाहाता बस्ने करिब 40 वर्षीया सीता थापा हराएको 10 दिनपछि मृत अवस्थामा फेला परेकी छन्। गत कार्तिक 26 गते दिउँसो परिवारलाई जानकारी नगरी घरबाट हिँडेकी थापा खोजतलास क्रममा नभेटिएपछि मंसिर 4 गते प्रहरीमा जानकारी गराइएको थियो। धुरकोट गाउँपालिका 5 कुम्ला बनमाडा स्थित मुक्तिनाथ भण्डारीको ढुङ्गा माटोले छाएको खाली घरमा उनी मृत अवस्थामा फेला परेकी हुन्। मृतकको शव सडेगलेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार घटनास्थललाई सुरक्षित गरेर थप अनुसन्धान अघि बढाइएको छ।
भैरहवास्थित आन्तरिक राजस्व कार्यालयले आर्थिक वर्ष 2082 र 83 को पहिलो 4 महिनामा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। कार्यालयले साउनदेखि कार्तिकसम्ममा लक्ष्यभन्दा रु 1 अर्ब 15 करोड 78 लाख 51 हजार बढी राजस्व संकलन गरेको हो। आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलका अनुसार साउनदेखि कार्तिकसम्म प्रत्येक महिना राजस्वको लक्ष्य प्राप्ति भएको छ। 4 महिनामा हामीलाई आन्तरिक राजस्व विभागले दिएको लक्ष्यभन्दा बढी संकलन गर्न सफल भएका छौं। 4 महिनामा रु 4 अर्ब 23 करोड 68 लाख 14 हजार राजस्व संकलनको लक्ष्य पाएको यो कार्यालयले रु 5 अर्ब 39 करोड 46 लाख 65 हजार संकलन गर्न सफल भएको छ। यो लक्ष्यको 27.3%ले बढी र लक्ष्यको 127.3% संकलन भएको प्रमुख कर अधिकृत पोखरेलले जानकारी दिए। जेनजी आन्दोलनका क्रममा दाङमा सरकारी कार्यालय तोडफोड तथा आगजनी गरेको आरोपमा प्रहरीले 27 जनालाई पक्राउ गरेको छ। भदौ 24 गते भएको जेनजी प्रदर्शनको दुरुपयोग गर्दै प्रहरी कार्यालय, अदालत लगायतका थुप्रै सरकारी कार्यालयमा तोडफोड आगजनी गरेको आरोपमा दाङ प्रहरीले हालसम्म 27 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख एसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। बिहिबार घोराहीमा नियमित पत्रकार सम्मेलन गरी प्रहरीले मासिक रूपमा गरिएका कामको प्रगति सार्वजनिक गर्दै सरकारी कार्यालय तोडफोड र आगजनी गर्नेहरूलाई पक्राउ गरिएको र तीमध्ये 5 जना विरुद्ध मुद्दा दर्ता गरिसकिएको एसपी श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीका अनुसार जिल्ला ट्राफिक कार्यालय तोडफोड आगजनीको आरोपमा 12, इलाका प्रहरी कार्यालय नारायणपुरमा आगजनी गरेको आरोपमा 2 जना, जिल्ला अदालत तोडफोड तथा आगजनीको आरोपमा 3 जना, जिल्ला सरकारी वकिल कार्यालय तोडफोड र आगजनीको आरोपमा 2 जना, घोराहीको भानुचोकमा रहेको प्रहरी बिट तोडफोडको आरोपमा 1 जना, तुलसीपुर बसपार्क प्रहरी चौकी तोडफोड र आगजनी गरेको आरोपमा 4 जना र उच्च अदालत तुलसीपुर कार्यालय तोडफोड गर्ने 3 जना गरी हालसम्म 27 जनालाई पक्राउ गरिएको छ। सरकारले बारा र पर्सामा करिब 90%लाई हैजा विरुद्धको खोप लगाएको छ। दुई चरणमा सम्पन्न भएको बारामा 88.25% र पर्सामा 90%लाई खोप लगाइएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका प्रमुख डा अभियान गौतमले जानकारी दिए। उनका अनुसार बारामा 3,22,926 र पर्सामा 5,89,354 जनालाई हैजाको महामारी विरुद्ध प्रतिकार्य खोप अभियान अन्तर्गत खोप लगाइएको छ। बारा र पर्सामा असोज 26 देखि कार्तिक 2 र कार्तिक 13 देखि कार्तिक 27 गतेसम्म एक वर्षमाथिका सबैलाई हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिएको थियो। शाखा प्रमुख डा गौतमले ती दुई जिल्लामा लगाइएको हैजा विरुद्धको खोप अहिलेसम्मकै सबैभन्दा धेरै कभरेज रहेको बताए। नेपाल पर्यटन बोर्डको आयोजनामा आज नेपालगञ्जमा फोटोग्राफी रिपोर्टिङ सम्बन्धी अनुशिक्षण कार्यक्रम गरिएको छ। Nepal Association of Tour and Travels Agents NATA बाँकेका अध्यक्ष दिल्लीराज रेग्मीको अध्यक्षतामा भएको अनुशिक्षण कार्यक्रमको उद्घाटन नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक तथा दिगो पर्यटन परियोजना संयोजक श्रद्धा श्रेष्ठले गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै उहाँले लुम्बिनी प्रदेशभित्र थुप्रै पर्यटकीय सम्भावना रहेकाले पत्रकारिताका क्षेत्रबाट पनि उजागर गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालगञ्ज कर्णाली र सुदूरपश्चिमको गेटवे हुनुका साथै प्राकृतिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको उल्लेख गर्दै पर्यटकीय गन्तव्यको प्रवर्धनका लागि मिडिया र सरोकारवालाहरूबीच समन्वयात्मक भूमिका महत्वपूर्ण हुने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल पर्यटन बोर्ड र दिगो पर्यटन परियोजनाले पछिल्लो समय राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्रको सिप विकास र क्षमता अभिवृद्धिमा टेवा पुर्याउने उद्देश्यले यो अभिमुखीकरण कार्यक्रम राखिएको छ। आगामी दिनमा यस क्षेत्रको पर्यटक विकासमा थप कार्यक्रमहरू ल्याउने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। Nepal Association of Tour and Travels Agents NATA Banke र क्रियाशील पत्रकार महिला बाँकेको समन्वयमा गरिएको कार्यक्रमका सहभागीहरूले यस्ता कार्यक्रमले पर्यटनको क्षेत्रमा भइरहेका प्रयासलाई उजागर गर्न थप क्रियाशीलता बढाउने बताए। नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोग, न्याब नर्वेको आर्थिक सहयोग, मायादेवी गाउँपालिकाको आयोजनामा वडा नं 6 गौतम बुद्ध प्राथमिक विद्यालय डुमरामा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। 495 जनाको आँखा जाँच गरिएको र थियो, जसमध्ये 138 जना मोतीबिन्दुका बिरामीहरूको शल्यक्रिया गरिएको छ। साथै 220 जनालाई नजिकको दृष्टि सुधारका लागि चस्मा वितरण गरियो। वरिष्ठ नेत्र विशेषज्ञ डा सुलक्ष्मी कटुवालको नेतृत्वमा गएको टोलीले सेवा दिएको थिए।
पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको स्थायी रूपमा निर्माण सुरु भएको छ। नेपालको पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने छोटो दूरीका रूपमा रहेको राजमार्गको क्षतिग्रस्त सडक खण्डको 3 ठाउँबाट स्थायी पुनर्निर्माण थालेको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। अघिल्लो वर्षको असोज दोस्रो हप्ता र यस वर्षको असोज तेस्रो हप्ताको बाढी पहिराले बीपी राजमार्गको काभ्रे र सिन्धुली खण्डमा गरी झन्डै 30 किलोमिटर सडकमा क्षति पुर्याएको थियो। अहिले अस्थायी ट्र्याक बनाएर सडक सञ्चालन भइरहेको छ। ठेक्का लागेका 3 मुख्य खण्डको निर्माण कार्य आउँदै 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेको कार्यालयका प्रमुख डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो। उहाँका अनुसार पुनर्निर्माण हुने खण्डमा 2 लेनको सडक बन्नेछ। यस्तै 5वटा पुललाई 2 लेनमा विस्तार गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। लागु औषध सहित एकजना पक्राउ परेका छन्। गत शुक्रबार प्रहरी चौकी जमुनी बर्दियाबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ साइकलमा आउँदै गरेका यात्रुलाई चेकजाँच गर्ने क्रममा पक्राउ गरेको हो। प्रहरीका अनुसार बर्दिया बडयाताल गाउँपालिका 2 फुटाहा चेकपोस्टमा शंकास्पद रूपमा देखिएका जिल्ला बाँके कोहलपुर नगरपालिका 3 मैटावा बस्ने 38 वर्षीय किस कुमार थारूलाई रोकेर तलासी गर्दा उनले लुकाइछिपाई राखेको लागु औषध फेला परेको हो। थारूको साथबाट एक पुडिया प्लास्टिक सहित 3 ग्राम 150 मिलिग्राम र प्लास्टिक खोली शुद्ध तौल गर्दा 2 ग्राम 790 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने खैरो रङको गिलो पदार्थ बरामद गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। थारूलाई आवश्यक अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय मैनापोखरमा राखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक देवेन्द्र कुमार मल्लले जानकारी दिएका छन्।